नमस्कार। आज हामी कुरा गर्दैछौँ नेपाली राजनीतिमा आएको एउटा ठूलो, भन्नुस् न, भुइँचालोको बारेमा। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो ऐतिहासिक जित र त्यससँगै एउटा पुरै नयाँ पुस्ता अब सत्ताको केन्द्रमा आइपुगेको छ। तर जितपछि के? आजको हाम्रो यो विश्लेषणमा हामी यही नयाँ सरकारले सामना गर्नुपर्ने पाँचवटा प्रमुख चुनौतीहरू के के हुन् भनेर गहिरिएर हेर्नेछौँ। ल, सुरु गरौँ है त। आगामी 5 वर्ष नेपालका लागि एउटा दुर्लभ अवसर बन्न सक्छ। हेर्नुहोस् त, यो कुनै साधारण भनाइ मात्रै होइन नि, यो त एउटा आशा हो, एउटा ठूलो सम्भावनाको संकेत हो। स्रोतले के भन्छ भने यदि यो मौकाको सही सदुपयोग भयो भने नेपालले साँच्चीकै काँचुली फेर्न सक्छ। तर प्रश्न उठ्छ, कसरी र यो यात्रामा चुनौतीहरू चाहिँ के के छन् त? जम्मा 35 वर्षको उमेरमा प्रधानमन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टीको यो जितलाई सामान्य राजनीतिक घटनाक्रम मान्ने मिल्दैन। वास्तवमा यो त जनताको परिवर्तनप्रतिको त्यो तीव्र इच्छाको एउटा ऐना हो। पुरानो राजनीतिक दलहरूको कार्यशैलीबाट आजित भएका जनताले एउटा नयाँ शक्तिमार्फत सिङ्गो शासकीय प्रणालीमा नै परिवर्तन खोजेका छन्। यो जित त्यसैको परिणाम हो। अनि जनमत हेर्नुहोस् न, झन्डै 2/3 बहुमत। यो भनेको एकदमै शक्तिशाली म्यान्डेट हो। यसले उनीहरूलाई बिना कुनै रोकठोक ठूला ठूला नीतिगत निर्णयहरू लिन सक्ने अधिकार दिन्छ। तर सधैँ याद राख्नुपर्ने कुरा के हो भने यति ठूलो शक्तिसँगै उत्तिकै ठूलो जिम्मेवारी पनि जोडिएर आएको हुन्छ। हो, चुनाव जित्नु त्यो त सजिलो पाटो थियो भन्दा पनि हुन्छ। असली परीक्षा त अब सुरु हुँदैछ। शासन सञ्चालन गर्ने परीक्षा। जनमत पाउनु परिवर्तनको सुरुवात मात्रै हो, ग्यारेन्टी होइन। अबको सबैभन्दा ठूलो चुनौती भनेको यो ऐतिहासिक अवसरलाई साँच्चीकैको परिवर्तनमा बदल्नु हो। र विश्वास गर्नुहोस्, यो यात्रा सोचेभन्दा कैयौँ गुणा कठिन छ। हो, यही चुनौतीहरूलाई स्रोतले एकदमै रोचक तरिकाले 5 शिखर भनेर व्याख्या गरेको छ। जस्तै कि 5वटा अग्ला हिमालहरू। यो नयाँ सरकारले यदि यो अवसरलाई वास्तविक परिवर्तनमा बदल्नु छ भने यी 5वटा अग्ला शिखरहरू एक एक गर्दै पार गर्नै पर्छ। ल, आजको हाम्रो विश्लेषणको रोडम्याप यही हो। हामी यी 5वटा चुनौतीहरूलाई एक एक गरी केलाउनेछौँ। पहिलो हो सही टिम बनाउने कुरा। दोस्रो, जनताका मागहरूलाई कसरी सन्तुलनमा राख्ने। तेस्रो, राज्यको जुन स्थायी संयन्त्र छ त्यसलाई कसरी चलाउने। चौथो, जनतासम्म कसरी पुग्ने। र अन्त्यमा पाँचौं, विश्वसँगको सम्बन्ध कसरी व्यवस्थापन गर्ने। ल, अब लागौं पहिलो शिखरतिर, सही टिम। भनिन्छ नि, कुनै पनि कामको जग बलियो हुनुपर्छ। हो, यो नयाँ सरकारको 5 वर्षे कार्यकाल कति सफल हुन्छ भन्ने कुराको जग नै उसले बनाउने टिम हो। मतलब कस्ता मन्त्रीहरू हुन्छन्, कस्ता सल्लाहकारहरू हुन्छन्, सबै कुरा यसैमा निर्भर गर्छ। तर टिम बनाउन सजिलो कहाँ छ र? यहाँ एउटा ठूलो दुविधा छ। एकातिर पार्टीका आफ्नै वफादार मान्छेहरू छन्, उनीहरूलाई मन्त्री बनाउँदा लौ यो पनि पुरानै राजनीति जस्तै भयो भन्ने आरोप लाग्ने डर। अर्कोतिर बाहिरबाट विशेषज्ञ टेक्नोक्राटहरूलाई मात्रै ल्याउँदा उनीहरूले देशको ग्राउन्ड रियालिटी नबुझ्ने हो कि भन्ने जोखिम। हो, यही दुई कुरा बीचको सन्तुलन मिलाउनु नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण परीक्षा हो। अब दोस्रो शिखरको कुरा गरौँ, त्यो हो विभिन्न मागहरूको सन्तुलन। नयाँ सरकारसँग जनताका 3वटा यस्ता माग छन् जुन एकदमै ठूला छन् र तत्काल पूरा गर्नुपर्ने दबाव छ, र हरेक माग राजनीतिक रूपमा अति संवेदनशील पनि छ। के के हुन् त ती मागहरू? पहिलो, सार्वजनिक सेवामा सुधार होस्, रोजगारी सिर्जना होस्। दोस्रो, हालसालै भएका प्रदर्शनमा जुन हिंसा भयो त्यसका लागि जिम्मेवार व्यक्तिलाई कारवाही होस्। र तेस्रो, दशकौंदेखि थुप्रिएको भ्रष्टाचारको फाइल खोलियोस्। अब हेर्नुहोस्, यी सबै मागहरू जायज छन्, होइन त? तर सरकारले एकैचोटि आक्रामक भएर यी सबै मुद्दामा हात हाल्यो भने चारैतिरबाट द्वन्द्व मोल्नुपर्ने खतरा पनि त्यत्तिकै छ। हो, प्रश्न यहीँनिर आउँछ, आखिर सुरु कहाँबाट गर्ने त? एकैपटक सबै मोर्चा खोल्यो भने त सरकार आफै समस्यामा फस्न सक्छ। त्यसैले कुन कामलाई पहिलो प्राथमिकता दिने अनि कुनलाई बिस्तारै अघि बढाउने हो, यो रणनीति बनाउनु नै नयाँ नेतृत्वका लागि एकदमै निर्णायक हुनेवाला छ। अब तेस्रो शिखरमा जाउँ, त्यो हो राज्यको संयन्त्र। यो भनेको के हो? यो भनेको नेपालको स्थायी सरकार, अर्थात् हाम्रो कर्मचारी तन्त्र र सुरक्षा निकाय। सरकार त 5 वर्षमा फेरिन्छ, तर यो संयन्त्र स्थायी हुन्छ र सरकारले जति राम्रो योजना बनाए पनि त्यो लागू हुने भनेको यही संयन्त्र मार्फत नै हो। हो, यही कुरालाई यो भनाइले कति राम्रोसँग प्रष्ट पारेको छ हेर्नुहोस् त। नेपालको निजामती सेवा कि त सरकारको सुधारको लागि इन्जिन बन्न सक्छ जसले तीव्र गति दिन्छ, कि त ब्रेक बन्न सक्छ, जसले सबै कुरालाई ठप्तै पारिदिन्छ। जब कर्मचारी तन्त्र इन्जिन बन्छ नि, तब के हुन्छ? सुधारहरू फटाफट अघि बढ्छन्, अधिकार स्थानीय तहसम्म पुग्छन् अनि जनताले छिटो छरितो सेवा पाउँछन्। तर यदि यही संयन्त्र ब्रेक बन्यो भने सरकारका राम्रा राम्रा नीतिहरू पनि काठमाडौँका दराजमा थन्किन्छन् अनि देशले परिवर्तनको महसुस नै गर्न पाउँदैन। ल, अब पालो चौथो शिखरको, जनतासम्म पहुँच। स्रोतले यसलाई सबैभन्दा कम चर्चामा आएको तर सायद सबैभन्दा महत्त्वपूर्ण चुनौती भनेको छ। यो के हो त? यो हो केन्द्र सरकारको स्थानीय र प्रदेश सरकारहरूसँगको सम्बन्ध। एउटा तथ्य हेरौँ है। हालैको प्रदर्शनको बेला करिब 300वटा स्थानीय सरकारका कार्यालयहरूमा क्षति पुग्यो। यसले के देखाउँछ? यसले देखाउँछ कि जनतालाई सबैभन्दा नजिकबाट सेवा दिने यी संरचनाहरू आफै कति कमजोर अवस्थामा छन्। हो, यसको मतलब के हो भने काठमाडौँको सिंहदरबारमा बसेर जतिसुकै राम्रो नीति वा योजना बनाए पनि त्यो गाउँ-गाउँका जनतासम्म पुगेन भने त्यसको के अर्थ? केही पनि छैन। र त्यो योजनालाई जनतासम्म पुर्याउने काम कसले गर्छ? स्थानीय सरकारले। त्यसैले उनीहरूलाई बलियो नबनाइकन सङ्घीय सरकार सफल हुन असम्भव छ। र अब लागौँ हाम्रो अन्तिम अर्थात् पाँचौं शिखरतिर। यो हो विश्वसँगको सम्बन्ध। खास गरी यो जटिल भू-राजनीतिक अवस्थामा परराष्ट्र नीतिलाई कसरी अगाडि बढाउने भन्ने कुरा। नेपालको अवस्था भनेको एउटा डोरीमा हिँड्नु जस्तै हो। एकातिर विशाल छिमेकी भारत छ, अर्कोतिर चीन अनि पश्चिमी साझेदारहरू पनि छन्। यी सबै शक्तिहरूबीच एउटा एकदमै नाजुक सन्तुलन कायम गर्नुपर्छ। अलिकति पनि कुनै एकातिर ढल्कियो कि त्यसले देशभित्रको राजनीतिमा पनि तरङ्ग ल्याउँछ अनि बाहिरबाट दबाव पनि बढ्छ। त्यसो भए स्थिर परराष्ट्र नीतिको सूत्र के हो त? पहिलो, एउटा स्पष्ट र स्थिर दृष्टिकोण बनाउने। दोस्रो, कुनै एउटा शक्ति राष्ट्रतिर मात्रै नढल्किने। र तेस्रो, परराष्ट्र नीतिलाई पार्टीभित्रको झगडाको विषय बन्नै नदिने। यो कुरा कूटनीतिक सफलताको लागि मात्र होइन, देशभित्रको राजनीतिक स्थिरताको लागि पनि एकदमै महत्त्वपूर्ण छ। ल, अब निष्कर्षमा जाउँ। हामीले यी जुन पाँच शिखरहरूको कुरा गर्यौं, यिनीहरूले एउटै कुरा सिकाउँछन्। परिवर्तन ल्याउने उत्साह हुनु एउटा कुरा हो, तर त्यो उत्साहलाई कार्यान्वयन गर्ने क्षमता हुनु अर्कै कुरा हो। जोस मात्रै भएर पुग्दैन, त्यो जोसलाई परिणाममा बदल्ने क्षमता र संयन्त्र पनि चाहिन्छ। नयाँ सरकारप्रतिको जनताको विश्वास अब यही क्षमतामा टिकेको छ। हो, यही कुरालाई यो भनाइले ठ्याक्कै समेट्छ, चुनाव जित्नुभन्दा सरकार चलाउनु धेरै कठिन हो। रासपाले चुनाव जित्यो, त्यो आफैमा एउटा ऐतिहासिक उपलब्धि हो, यसमा कुनै शङ्का छैन। तर हामीले भर्खरै चर्चा गरेका ती पाँच शिखरहरूले के देखाउँछन् भने अबको यात्रा त्योभन्दा कैयौँ गुणा बढी चुनौतीपूर्ण छ। किनभने साँचो परीक्षा भनेको नेतृत्वमा को आयो, कसको अनुहार फेरियो भन्ने होइन। साँचो परीक्षा त यो हो कि आम नागरिकको जीवनमा कुनै वास्तविक परिवर्तन आयो कि आएन, उनीहरूले पाउने सेवा सुविधामा केही सुधार भयो कि भएन। त्यसो भए प्रश्न यहीँ आएर टुङ्गिन्छ, के नेपालले पाएको यो दुर्लभ अवसरको सदुपयोग होला वा हामीले चर्चा गरेका यी पाँच शिखरहरू चढ्न नसकिने गरी अग्ला साबित हुनेछन्? यो प्रश्नले नेपालको आगामी राजनीतिक यात्राको सम्पूर्ण सम्भावना र जोखिम दुवैलाई समेटेको छ। यसको जवाफ त भविष्यले नै देला, तर त्यो भविष्यको निर्माण भने आजैबाट सुरु भइसकेको छ।